आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म यज्ञ खत्री। यति बेला हामी कर्णाली प्रदेश अस्पतालको परिसरमा आइपुगेका छौँ र हामी संसारभर जुन यति बेला कोरोना भाइरस कोभिड-19 को जुन सन्तास फैलिएको छ यसकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामी कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्कासँग कोरोना भाइरस कोभिड-19 विशेष केन्द्रित रहेर कुराकानी गर्न आइपुगेका छौँ। यति बेला मुलुक कोरोना भाइरसको सन्तासबाट त्रसित छ अथवा तरङ्गित छ र त्यसको अछुतो हामी पनि हुन सकिरहेका छैनौँ र यति बेला नेपालमा झन्डै 5 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ र कर्णाली प्रदेशमा पनि यसको सङ्क्रमण जतिखेर पनि देखिन सक्ने सहजै अनुमान गर्न सकिन्छ। यसै सन्दर्भमा आज हामी कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्कासँग कोरोना भाइरस कोभिड-19 का विषयमा विविध पक्षहरूमा चाहिँ कुराकानी गर्नेछौँ। सर्वप्रथम डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, खासमा यो कोरोना भाइरस जुन मान्छेमा एउटा अहिले पनि कर्णालीवासीहरूमा अन्यलता छ, कोरोना भाइरस भनेको के हो, खासमा रुगाखोकी हो कि ज्वरो हो कि होइन, यसलाई चाहिँ कसरी बुझ्ने, सहज रूपमा बुझ्दाखेरि चाहिँ यसका लक्षणहरू कस्ता हुन्छन्?
अब यो अलिकति त्योभन्दा अलिकति भिन्न छ। यो चाहिँ नि ज्वरो पनि आउने, ज्वरो पनि अब हामीले अहिले डब्लुएचओले नै उ गरेको छ, 100.4 डिग्री फरेनहाइटभन्दा ज्वरो चाहिँ बढी हुनु पर्यो, खोकी लाग्नु पर्यो, त्यसपछि अहिले सास फेर्न चाहिँ गाह्रो हुनु पर्यो। यी कुराहरूको लक्षण भयो भने र त्यो मात्रै भएर पनि भएन। अब यो सम्बन्धित रोग फैलिएको क्षेत्रमा अथवा त्योसँग सम्बन्धित मान्छे अथवा त्यो देशसँग कन्ट्याक्ट भएको मान्छे अथवा चाहिँ हामी मान्छेहरू बिरामीहरू जसले यो लक्षणहरू ल्याए भने मात्रै ती मान्छेहरूलाई हामीले शङ्का गरेर छुट्टै कोठामा बस्नुहोस्, अरूको सम्पर्कमा चाहिँ नआउनुहोस्, सकभर चाहिँ नि 3 फिटको दूरीमा रहनुहोस् भनेर हामीले चाहिँ नि कमसेकम 14 दिनसम्म यसको चाहिँ इन्क्युबेसन पिरियड 14 दिनको हुन्छ, जुन समयमा नै यो भाइरसले चाहिँ नि सर्न सक्ने क्षमता हुन्छ। त्यो भएको हुनाले 14 दिनसम्म छुट्टै बस्नुहोस्, 3 फिटको दूरीमा चाहिँ बस्नुहोस्, एकअर्कासँग हाच्छिउँ गर्दाखेरि अथवा खोक्दाखेरि हातले मुख छोपेर अथवा कुइनाले मुख छोपेर यसरी चाहिँ नि अरूमाथि त्यो भाइरसहरू चाहिँ फैलिन नपाओस् भनेर यसरी चाहिँ गर्नुहोस्, साबुन पानीले निरन्तर हात धुनुहोस् भनेर जुन चाहिँ अहिले संसारभरि चाहिँ अहिले आइरहेको छ मिडियाहरूमा, यो कारण चाहिँ त्यही हो कि 14 दिनसम्म यो चाहिँ फैलिन सक्ने भावनाले 14 दिन त्यस्तो संसर्गमा आएका र यस्ता लक्षण भएका मान्छेहरू भयो भने मात्रै छुट्टै चाहिँ कोठामा बस्ने र अरूसँग सम्पर्कमा नराख्ने, नआउने भन्नुको कारण चाहिँ त्यही हो।
यस्तो कोरोनाको सङ्क्रमणबाट यति बेला सारा विश्व नै लकडाउनमा छ, बन्द छ। थुप्रै शक्तिशाली देशहरू पनि यसको निराकरण गर्न नसकिरहेको अवस्था छ। यदि कर्णाली प्रदेशमा यो कोरोनाको सङ्क्रमण फैलिन नदिन र यदि फैलिहाले चाहिँ यसलाई सहजै रूपमा यसको सङ्क्रमणलाई चाहिँ रोक्नका लागि कर्णाली प्रदेश अस्पतालले चाहिँ के कस्तो संयन्त्रहरू तयार पारिरहेछ?
हामीले भनेको सकभर यो रोग चाहिँ नि फैलिन नपाओस् भन्ने नै प्रमुख चाहिँ नि हाम्रो चाहिँ लक्ष्य हुनुपर्छ। किन भन्दाखेरि हाम्रो जस्तो देश जहाँ चाहिँ नि गरिबी छ, अशिक्षा छ, जहाँ चाहिँ नि पूर्वाधारको कमी छ, मेसिन औजारको कमी छ, डाक्टरहरूको कमी छ, नर्सहरूको कमी छ, स्वास्थ्यकर्मीको कमी छ, यस्तो देशमा त्यसरी फैलियो भने त यहाँ चाहिँ नि भयावहको स्थिति आउँछ। हामीले के त भन्दाखेरि त्यो हुन नदिनलाई अहिले गर्ने भनेको अब भारतमा केही भेटिएको छ, त्यहाँबाट आउने मानिसहरूलाई छुट्टै 14 दिनसम्म हामीले चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था चाहिँ गरिरहेका छौँ। जुन चाहिँ नि हामी घन्टाघरमा अहिले चाहिँ लगभग 400को हाराहारीमा त्यहाँ पालहरू राखिएको छ नेपाल आर्मीको सहयोगमा र प्रदेश सरकारको सहयोगमा। उहाँहरू चाहिँ एकदम अहोरात्र खटेर हिजो मात्रै उहाँहरूले तयार गरेर हामीले बाहिर होटलमा 100 जनाभन्दा बढी चाहिँ जुन राखिएको थियो क्वारेन्टाइनमा अथवा छुट्टै भारतबाट आउने दाजुभाइहरूलाई हिजो मात्रै त्यहाँ चाहिँ स्थानान्तरण चाहिँ गरियो। 100को हाराहारीमा आज पनि आइरहनु भएको छ। त्यो भए हुनाले अब यतातिर लकडाउन भनिरहेको छ, उतातिर चाहिँ नि हाम्रा भारतबाट आउने मान्छेहरू यसरी चाहिँ आइरहनु भएको छ। यो चाहिँ नि राम्रो अवस्था चाहिँ अवश्य पनि होइन। किन भन्दाखेरि यो त कोठाबाट नै बाहिर ननिस्किने भनेको अवस्थामा हामी यसरी चाहिँ नि त्यो ठाउँबाट यहाँसम्म आइपुग्दाखेरि कतिलाई चाहिँ नभएकोलाई चाहिँ नि अरूलाई पनि सर्ने अवस्था पनि हुनसक्छ। अब केही सबै मान्छेहरू यसरी आउनुहुन्छ भन्ने पनि छैन, उहाँहरू कति लुकेर चाहिँ आफ्नो गाउँघरमा चाहिँ गइरहनु भएको छ। त्यो भएको हुनाले त्यस्तो अवस्था झन् भयावह अवस्था हुनसक्छ। जो चाहिँ गाउँघरमा लुकेर बसिरहनु भएको छ अथवा चाहिँ थाहा नदिएर बस्नु भएको छ, उहाँहरूले कमसेकम 3 फिट टाढा नै आफ्नो अरू मान्छेहरूसँग बस्ने, 14 दिनसम्म आफूलाई चाहिँ अलिकति छुट्टै राख्ने, साबुनले चाहिँ नि कहीँ सम्पर्क हुने बित्तिकै केही चिज छुने बित्तिकै हात धुने, यी आचरणहरू हामीले गऱ्यौँ भने यो फैलिन नपाउनु नै ठुलो उद्देश्य चाहिँ हाम्रो त्यो हो।
हामी नै सुरक्षित भएनौँ भने यो चाहिँ समस्या हामीलाई आउने बित्तिकै झन् यो झन् भयावह चाहिँ हुन आउँछ। त्यो भावनाले यो कुरालाई सचेत हुँदै हामीले प्रदेश सरकारसँग, हाम्रो सामाजिक विकास मन्त्रीज्यूसँग सबैसँग सल्लाह गरेर हाम्रो चाहिँ प्रदेश सरकार के अरे अस्पतालको चाहिँ सबै डाक्टरहरू स्टाफहरूसँग सल्लाह गरेर हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ अलि सिस्टमेटिक तरिकाले लिन सकिन्छ भनेर हामी चाहिँ छलफल गरिरहेका छौँ। त्यसले गर्दाखेरि अलि केही अब आइसोलेसन बेडहरू यस्तो भइहाल्यो भने, बिरामीहरू बढ्न थाल्यो भने कसरी हामीले चाहिँ यहाँ चाहिँ अस्पतालभित्र राख्न सक्ने, कसरी हामी चाहिँ सुरक्षित हुन सक्ने, त्यो कुरामा छलफल भइरहेको छ। बिस्तारै बिस्तारै यो चाहिँ परिमार्जन हामीले गर्दैछौँ। यसको चाहिँ नि अब नयाँ नयाँ अब चाहिँ नि मेसिन औजारहरू पनि हामीले ल्याउनलाई हामीले पहल गरिरहेका छौँ, बेडहरू ल्याउनलाई पहल गरिरहेका छौँ, सुत्नलाई यो चाहिँ नि तल बेडहरू चाहिँ हामीले मगाइरहेका छौँ। त्यसले गर्दाखेरि तयारी चाहिँ हामीले दिनदिनै अलिकति अपडेट चाहिँ हुँदैछौँ, बढाउँदैछौँ।
खासमा यो कोरोनाको सङ्क्रमण फैलिन नदिन अथवा सहजै रूपमा यसको नियन्त्रण गर्नका लागि तल्लो तहका स्वास्थ्य चौकीहरूसँग स्थानीय तहका जिल्ला स्वास्थ्य अस्पतालहरूमा यी अस्पतालहरूमा चाहिँ यहाँको कोअर्डिनेसन चाहिँ कस्तो खालको भइरहेछ र त्यो कस्तो खालको हुन आवश्यक छ, यसमा चाहिँ सरकारले कस्तो खालको संयन्त्र तयार गरिदियो भने सहजै रूपमा यहाँको विशेषज्ञता त्यहाँसम्म पुग्न सक्छ।
सकभर हाम्रो हेल्थ पोस्ट, पिएचसी, जिल्ला अस्पताल हुँदै बल्ल त्यसपछि आवश्यक पऱ्यो भने हामीकोमा आउने यस्तो किसिमको चाहिँ पिरामिड हिसाबले चाहिँ नि स्वास्थ्य सेवा लिनुपर्ने अवस्था हो। त्यो चाहिँ नि त्यसरी नै स्वास्थ्य सेवा लिनको लागि हामी सबै जनमानसमा र हाम्रा स्वास्थ्य कर्मीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। त्यसो भयो भने धेरैजसो चाहिँ नि समस्याको समाधान हेल्थ पोस्ट लेभलमै, त्यसपछि पिएचसी लेभलमा र त्यसपछि जिल्ला अस्पताल लेभलमा नै हुनुपर्छ। त्यहाँ पनि नसकेको कुराहरू बल्ल त्यस्ता बिरामीहरू हामी कहाँ चाहिँ आयौँ भने हामीलाई पनि लोड कम हुन्छ र चाहिँ नि यो महामारीको रूपमा जुन फैलिने सम्भावना हुन्छ त्यो पनि कमी हुन्छ। केही नलेज पनि हामीले दिनु पऱ्यो, केही स्किल पनि दिनु पऱ्यो, केही चाहिँ उहाँहरूलाई चाहिँ अब सुविधा हुन्छ, प्रोटेक्सनका कुराहरू हुन्छन् होइन, पिपीका कुरा हुन्छन्। यो कुराहरू के गर्दाखेरि पिपीको प्रयोग गर्ने, के गर्दाखेरि पिपीको प्रयोग गर्नु पर्दैन, कस्ता किसिमका बिरामीहरूसँग आउँदाखेरि भन्ने कुराहरू हामीले जानकारी दिनु पऱ्यो। त्यो चाहिँ अब पब्लिक हेल्थ पार्ट भयो। त्यो कुरामा उहाँहरूले हाम्रो पब्लिक हेल्थ सेक्टरका स्वास्थ्य कर्मीहरूले त्यसमा चाहिँ नि उहाँहरूले विशेष पहल गर्न एकदमै अत्यन्त आवश्यक छ। चाहिँ नि हाम्रो टेलिमेडिसिन पनि अगाडि बढाउनु पऱ्यो भनेर हामीले चाहिँ बारम्बार लागि नै रहेका छौँ, हामी तयारी पनि छौँ। तर यसलाई चाहिँ अगाडि बढाउनलाई अब त्यो पहल अब सामाजिक विकास मन्त्रालयलाई नै हामीले चाहिँ आग्रह पनि गरिसकेका छौँ मन्त्रीज्यूसँग। अब यो कहिलेदेखि हामीले चाहिँ अगाडि बढ्न सक्छौँ, यो भयो भने पनि एउटा राम्रो बाटो हो। अर्को कुरा टेलिफोनबाटै पनि स्वास्थ्यकर्मी मार्फत यो चाहिँ नि स्वास्थ्य सल्लाह सुझावहरूको आदान प्रदान भयो भने यसले पनि ठुलो चाहिँ नि सहयोग चाहिँ यो अवस्थामा चाहिँ पुर्याउने हामी चाहिँ देखिरहेका छौँ र त्यसमा पनि अलिकति ध्यान दिनुपर्ने तत्काल चाहिँ हामीले चाहिँ त्यो चाहिँ हामीले चाहिँ आग्रह चाहिँ हामीले गर्दछौँ।
कतिजना जति बिरामीहरूलाई चाहिँ थेक्न सक्ने स्थिति अहिलेको अवस्थामा छ यदि कसैमा सङ्क्रमण फैलिहालेको खण्डमा चाहिँ?
अब हामीहरूको यस्तो छ, अब हुन त अब विकसित देशहरूमा अलि सुविधा सम्पन्न पनि छ र उहाँहरू अलि बुझ्नु पनि हुन्छ होइन। जस्तो अब राजकुमार चार्ल्सकै कुरा गरौँ, उहाँहरू चाहिँ नि आफ्नै घरमा कोरोना पोजिटिभ भए पनि आफ्नै घरमा चाहिँ नि आइसोलेसनमा बस्नु भएको छ, उहाँको महारानी पनि आफ्नै छुट्टै घरमा चाहिँ बस्नु भएको छ। त्यस्तै गरेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि कोरोना पोजिटिभ भएपछि आफ्नै घरमा बसेर क्वारेन्टाइनमा बस्नुहोस् भन्ने त हामी चाहिँ भन्दैनौँ। त्यस्तो अवस्थामा त हामी यहीँ ल्याएर राखौँला, त्यस्तै किसिमको चाहिँ नि हामीले चाहिँ नि यहाँ व्यवस्थापन हामी गरौँला होइन। तर त्यस्तो आत्तालिनु पर्ने चाहिँ कुरा छैन। हामी चाहिँ नि अब 100मा जनामा चाहिँ नि पोजिटिभ भयो भने पनि मर्ने भनेको एकजना दुईजना हो। त्यो भावनाले त्यस्तो आत्तिनुपर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई छैन। त्यो भन्दैमा यो होइन कि एकदम जथाभावी गर्ने, जतापाए हिँड्ने, जोसँग पनि के अरे हातेमालो गर्दै हिँड्ने, भिडभाड गर्ने त्यो चाहिँ बेला यो चाहिँ होइन। त्यो भएको हुनाले हामीमा अहिले लगभग 50वटा बेड हामीले तयारी अवस्थामा राखेका छौँ। त्यसमा लगभग 40-50वटा हाम्रो आइसोलेसन रुमहरू नै छन्, जुन क्याबिनहरू छन् त्यो चाहिँ नि एकदमै सुविधायुक्त नै छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई। जुन चाहिँ नि हाम्रो अरू अस्पतालको तुलनामा यो चाहिँ नि सायद चाहिँ पहिलो अस्पताल होला जहाँ चाहिँ नि यस्तो किसिमको आइसोलेसन रुमहरू हामीकोमा छ। किन भन्दाखेरि अस्पताल हामीले नयाँ बनाइरहेका थियौँ, हामीले तल सरिरहेका थिएनौँ, यो प्रयोगमा आएको थिएन। अब यो भवनमा अहिले चाहिँ नि हामीले खालि सरसामग्री मेसिन औजार मात्रै हामीलाई चाहियो। अहिलेलाई चाहिँ नि लगभग 300 बेडको चाहिँ नि व्यवस्थापन गर्नलाई हामीलाई समस्या नहुन सक्छ। किन भन्दाखेरि हामी पूर्वाधार पहिले नै छ, त्यो भए हुनाले 300सम्म हामीले चाहिँ नि राख्न सक्ने अवस्था चाहिँ हामी देख्छौँ।
तर हतारिएर अहिले नै अब त्यत्रो अवस्थामा 300 बेड नै पुर्याउन सकिने अवस्था त अहिले छैन, किन भन्दाखेरि सदाकतै बन्दको अवस्था छ। त्यो पुर्याउनलाई पनि हामीले चाह्यौँ भने पनि लगभग चाहिँ नि यो खुल्यो भने 15 दिन 20 दिनमा हामीले त्यो चाहिँ नि पुरै 300 बेड सञ्चालनमा ल्याउन सक्ने अवस्था आउन सक्छ। तर अहिलेको अवस्था त सामान आउने अवस्था पनि छैन, केही समय यसलाई लाग्ला। पूर्वाधारहरू कम भएको, स्वास्थ्यको पहुँच कम भएको देशमा यो चाहिँ नि एकदमै भयावह स्थिति आउन सक्छ। यसलाई चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूले मनन गरिदिनु पर्ने बेला चाहिँ यही नै हो।
जस्तो प्रदेश अस्पतालले चाहिँ हालसम्म यो कोरोना परीक्षण किटहरू मतलब यसको उपलब्धता चाहिँ कस्तो छ, सँगसँगै जस्तो पिपिईको कुरा गर्नुभयो, केही दिन अगाडि चाहिँ यहाँका चिकित्सकहरूले प्रदेश अस्पतालका केही स्वास्थ्य कर्मीहरूले एउटा स्टेटमेन्ट नै निकाल्दै हामीसँग पर्याप्तता स्रोत साधन भएन, त्यसैले चिकित्सकहरूका लागि आवश्यक स्रोत साधनहरू चाहिँ उपलब्धता गराउनु पर्यो भन्ने खालको हुनुपर्छ भन्ने खालको थियो। प्रदेश अस्पतालसँग चाहिँ कस्तो छ स्रोत साधनको अभाव, कमी अथवा जुन पिपिईकै कुरा गर्नुभयो,
यो अब सङ्घीय मन्त्रालय, स्वास्थ्य मन्त्रालय, ओहदामा बस्नुभएको उच्च पदस्थ व्यक्तिहरूले चाहिँ अलि बेलैमा सोच्ने कुरा हो। अहिले पनि ढिलो अब हुन हुन लागिसक्यो। त्यो भए हुनाले अहिले जम्मा टेकुमा चाहिँ टेस्टहरू भइरहेका छन्, जम्मा चाहिँ नि सीमित टेस्टहरू भइरहेका छन्। यो जति बढी टेस्ट गऱ्यौँ त्यति नै यसको चाहिँ नि अब रुल आउट गर्नलाई अथवा चाहिँ नि छैन अथवा छ भन्नलाई धेरै सजिलो हुने र जनमानसमा धेरै चाहिँ यो नफैलिने त्यसरी चाहिँ गर्न सकिन्छ। अब यहाँ अहिलेको परिस्थितिमा हेर्दाखेरि अब टेस्ट गर्ने त कुरै आएन, त्यस्तो चाहिँ केही पनि छैन मेसिन औजारहरू हामीसँग। हामीले गर्ने भनेको अहिले यहाँ चाहिँ शङ्कास्पद हामीलाई मान्छेहरू लाग्यो भने त्यो पिपिईको प्रयोग जसले त्यो स्याम्पल कलेक्सन गर्छ उहाँले चाहिँ लगाएर त्यो स्याम्पल चाहिँ नि लिएर घाँटीबाट थुक लिएर त्यसलाई चाहिँ एउटा सुरक्षित डिब्बामा राखेर हामीले चाहिँ नि गाडीबाट यहाँबाट हामीले काठमाडौँ पठाइरहेको अवस्था छ।
हालसम्म हामीले कति पठायौँ काठमाडौँ?
अहिलेसम्ममा हिजो अस्तिसम्म हामीले हेर्दाखेरि 9 जनाको पठाएको हो होइन। त्यसमा चाहिँ लगभग चाहिँ नि सबै नै नेगेटिभ रिजल्टहरू आएको छ। एक दुईवटाको रिपोर्ट आउन बाँकी थियो, हिजो सायद आयो कि त्यो मैले सोध्नै बाँकी छ।
जस्तो कति दिन लाग्छ यहाँबाट काठमाडौँ यो परीक्षण गरेर आउन?
अब यहाँबाट काठमाडौँ जानलाई पनि अब दिनभरि लागिहाल्यो, 12-15 घन्टा लाग्छ। त्यसपछि त्यो रिपोर्ट आउनलाई अरू 24 घन्टा लाग्छ भनेपछि 1.5 दिन 2 दिन त त्यो रिपोर्ट आउनलाई लाग्यो। अर्को कुरा यो चाहिँ टेस्ट गर्ने कमसेकम हरेक प्रदेशमा चाहिँ यो चाहिँ सेन्टर राख्नु चाहिँ अत्यावश्यक छ। किन भन्दाखेरि जति टेस्टहरू बढी भए उति उति चाहिँ नि मान्छेलाई ढुक्क हुने र पत्ता लाग्ने सम्भावना उति नै बढी हुन्छ। त्यो भावनाले अब अहिले नयाँ किटको कुरा पनि आएको छ। किट पनि विभिन्न थरीको होला, को क्वालिटीको होला, चाहिँ WHO certified किटहरू भयो भने पनि सायद त्यसले पनि अहिले परीक्षणमा सहयोग हुन्छ भन्ने कुरा अहिले आइरहेको छ। तर हामीमा त्यहाँ टेकुमा प्रयोग गर्ने त्यो प्रविधि चाहिँ पक्कै पनि होइन। त्यसले गर्दाखेरि हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ, भइहाल्यो भने त भइहाल्यो। त्यो भएको हुनाले हामीलाई प्रोटेक्सनको लागि पिपिई चाहिँ प्रशस्त मात्रामा आओस्, मास्क आओस् र चाहिँ परीक्षणको लागि देशभर नै धेरैभन्दा धेरै ठाउँमा चाहिँ परीक्षणको लागि चाहिँ यो सिस्टम चाहिँ मेसिन औजारहरू चाहिँ भएर धेरैभन्दा धेरै जनतालाई हामीले परीक्षण गर्न पाऊँ र त्यसले गर्दाखेरि नै यसको चाहिँ नि आउटकम चाहिँ राम्रो निस्किन्छ र जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई बढी सुरक्षित राख्न सकिन्छ भन्ने हाम्रो चाहिँ चाहना त्यही नै हो।
यति बेला हाम्रो छिमेकी मुलुक भारत यो कोरोनाको सन्तासबाट त्रसित नै छ पनि र देशलाई नै लकडाउन गरिरहेको छ। हाम्रो कर्णालीका थुप्रै नागरिकहरू भारतमा मजदुरी गरेर नजानिदो तरिकाले अहिले गाउँमा फर्किरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हामीसँग न त पर्याप्त यो किट परीक्षण गर्न सक्ने क्षमता छ, न त यो स्याम्पल सहजै रूपमा काठमाडौँ पठाएर त्यति सहजै रूपमै आउने स्थिति छ। यस्तो अवस्थामा के हुन्छ त गाउँतिर त भित्रभित्रै भुसको आगो चाहिँ फैलिन पनि सक्छ यसको सङ्क्रमण, होइन?
केही भन्न सकिन्न, यो चाहिँ हुन पनि सक्छ। किन भन्दाखेरि इटालीमा त्यही भएको, उहाँहरूको राष्ट्रिय पर्व थियो, सारा चाहिँ देशभरलाई गाउँ गाउँबाट चाहिँ मान्छेहरू चाहिँ जम्मा हुनुभयो। पछि चाहिँ नि ती सङ्क्रमित व्यक्तिहरू पनि त्यो हुलमा हुनुहुन्थ्यो र त्यो हुलपछि चाहिँ नि सबै चाहिँ घर घर चाहिँ गाउँ गाउँमा फैलिएपछि त्यो रोग चाहिँ नि पुरा तपाईँले भने जस्तै त्यो चाहिँ नि त्यसरी चाहिँ फैलिएर अहिले संसारमा सबभन्दा बढी चाहिँ नि त्रासदी र चाहिँ नि अहिले मान्छेहरूको मृत्यु भएको र बढी सङ्क्रमित भएको कारण चाहिँ नि त्यो हो। त्यो भएको हुनाले जुन कुरा चाहिँ हामीले गरिरहेका छौँ, इन्डियाबाट आएकाहरूलाई जुन यसरी चाहिँ ट्रकमा बसमा ल्याएर हामीले चाहिँ यसरी चाहिँ ल्याइरहेका छौँ, सबै आइरहेको भन्न पनि हामी सक्दैनौँ। यसरी कति सम्भव हुन्छ त? भारतमा गएका मान्छेहरूलाई यसरी चाहिँ हामीले अहिले लकडाउन हुँदा पनि यसरी ल्याउन थाल्यौँ भने त यसरी सम्भव हुने कुरा नै होइन। त्यो भएको हुनाले लकडाउन भनेपछि त्यहाँ पनि लकडाउन हुनु पऱ्यो, यहाँ पनि लकडाउन हुनु पऱ्यो। त्यो भयो भने मात्रै हामी चाहिँ सुरक्षित हुन सक्छौँ। यसरी नै चाहिँ नि अब भारतबाट आएका मान्छेहरूलाई हामीले चाहिँ यसरी ल्याउन थाल्यौँ र यसरी चाहिँ राख्न थाल्यौँ।
कति मान्छेहरू यसरी लुकेर बसेको पनि अवस्था छ, लुकेर जाने पनि अवस्था छ। यो रोकिएनौँ भने एकदमै हामी चाहिँ नि ठुलो चाहिँ खतरामा पर्न सक्ने सम्भावना भएको हुनाले सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ कि यसरी चाहिँ मुभमेन्ट गराउने, लकडाउन हुँदाहुँदै पनि यसरी चाहिँ नि मान्छेहरूलाई ओसार पसार गर्ने यो चाहिँ तत्काल चाहिँ बन्द गर्न नै हाम्रो चाहिँ स्वास्थ्यका लागि, सबै नेपालीका लागि यो नै हितकर हुन्छ र त्यसमा पनि कर्णालीवासीका लागि, किन भन्दाखेरि कर्णालीवासीहरू थुप्रो चाहिँ भारतमा गएर काम गर्ने चलन छ। यस्तो अवस्थामा त्यहाँबाट यस्तो चाहिँ फैलिरहेको छ, त्यहाँका मान्छेहरूलाई यही मौकामा यहाँ बोलाएर हामीले चाहिँ यसरी चाहिँ भित्रायौँ भने यसले चाहिँ ठुलो चाहिँ समस्या पर्न सक्छ। अवश्य पनि सबै चाहिँ क्वारेन्टाइनमा राख्न सक्ने र बस्ने त्यो अवस्था पनि हुँदैन। मान्छेहरू कति भागिरहेको हुन्छन्, कति चाहिँ लुकिरहेको हुन्छन्, कतिले ढाँटिरहेको हुन्छन्। यसो नगर्नका लागि हामी चाहिँ माथिल्लो निकायमा आग्रह चाहिँ गर्दछौँ।
सरकार अझ कठोर भएर अझ लकडाउनलाई कडाइ गरेर सँगसँगै त्यो रोगीहरूको पहिचान पनि गर्नु पर्यो।
अवश्य पनि
लकडाउन गर्नु मात्रै समस्या समाधान होइन,
गर्न एकदम जरुरी छ। हजुर, पत्ता लाग्नु पऱ्यो कहाँ कहाँ कोसँग सम्पर्क भयो, कहाँ कहाँ गएर बसे, कहाँ कहाँ गएर खाए, कहाँ कहाँ गएर चाहिँ हात मिलाए, त्यस्ता मान्छेहरूलाई चाहिँ पत्ता लगाएर गर्नुपर्छ। तपाईँको बाहिर युरोप अमेरिकातिर के छ अहिले, अस्ट्रेलियामा के छ भन्दाखेरि तपाईँको यहाँबाट मानौँ कोही बाहिर त्यहाँ अस्ट्रेलियामा गयो भने तपाईँको 14 दिनसम्म भित्र आफ्नो घरभित्र चाहिँ बस्नुपर्छ। ऊ चाहिँ आफ्नो घरभन्दा बाहिर आयो भने उसलाई 5 वर्ष चाहिँ सजाय छ र चाहिँ तपाईँको $10,000 चाहिँ उसलाई चाहिँ जरिमाना छ। अब हाम्रोमा त्यस्तो यति जरिमाना यस्तो भन्ने चाहिँ केही पनि भएन कि म त खुला रूपमा चाहिँ बाटोमा मान्छेहरू हिँडिदिरहेछन्। अब यसरी चाहिँ त कसरी चाहिँ हामीले प्रब्लम सल्भ गर्न सकौँला, गाह्रो छ।
लकडाउन तोड्नु नै बहादुरी हो भन्ने खालको एक खालको जवाफ पनि छ होइन।
हजुर, त्यो भइरहेको छ। त्यो भए हुनाले यी कुरामा पनि अलिकति ध्यान दिनु, अलिक कडाइ रूपमा प्रस्तुत हुनु चाहिँ जरुरी छ।
मान्छे जस्तो अहिले कस्तो भइदियो भने पछिल्लो चरणमा हामी घरभित्र बस्नु भनेको हामीलाई ठुलै सजाय दिनु हो, एउटा अत्यारिलो पट्यारिलो हुन्छ नि, एउटा मानौँ कि एउटा जेलमै राखे जस्तो खालको एउटा आम नागरिकले चाहिँ त्यस्तो खालको अनुभूति गरेको सामाजिक सञ्जालमा छरपष्ट देख्न सकिन्छ। खासमा नागरिककै सुरक्षाका लागि नागरिकले चाहिँ कसरी गर्नु पर्यो, यो होम क्वारेन्टाइन भन्ने चाहिँ के हो र योमा चाहिँ मान्छेले यो मेरै लागि हो भनेर चाहिँ कसरी फिल गर्न आवश्यक छ त्यो?
अब हाम्रो विडम्बना के त भन्दाखेरि गरिबी पनि ठुलो हाम्रो चाहिँ नि कर्णाली प्रदेशमा, हुन त धेरै नेपालीको यस्तो छ, तैपनि कर्णाली प्रदेशमा एउटै कोठामा एउटै घरभित्र धेरै मान्छेहरू बस्नुपर्ने सुत्नुपर्ने त्यो चाहिँ अवस्था पनि छ। अब त्यस्तो अवस्था छ भने कसरी हुन्छ, कमसेकम 3 फिटभन्दा दूरीमा चाहिँ बस्ने, भनौँ एउटै ठाउँमा सँगै एउटै ओछ्यानमा चाहिँ नबसेर अर्को ओछ्यान लगाएर 3 फिटभन्दा टाढा बस्नु पर्यो। खानेकुराहरू पनि बाहिर लिन नगएर अब कसैले त्यहाँ अरू मान्छेहरूले त्यस्ता इन्डियाबाट भारतबाट आएका चाहिँ परिवारका मान्छेहरू छन् भने अरू मान्छेहरूले बाहिरबाट ल्याएर त्यहाँ राखिदिनु पऱ्यो र उहाँहरूले त्यो खाना लिएर भित्र खानु पऱ्यो। जे जसो होस् एक अर्कामा चाहिँ नि घर परिवारभित्रै पनि हामी चाहिँ मानौँ कोठाहरू छन् भने त आफ्नो कोठामा बस्ने ठिक छ, तर जम्मा हुँदा पनि सँगै नबस्ने, कमसेकम 3 फिटभन्दा टाढाको दूरीमा रहने, 14 दिनसम्म छुट्टै चाहिँ नि सकभर चाहिँ छुट्टै बाथरुम, जो चाहिँ नि अब अलि हुने खानेहरू जो जसको सम्भव छ गर्न चाहिँ त्यो हो कि छुट्टै बाथरुम होस्, छुट्टै धारा होस्। अब त्यही धारा प्रयोग गर्नु पऱ्यो भने त्यही बेसिन प्रयोग गर्नु पऱ्यो भने आफूले प्रयोग गरेपछि धोएर चाहिँ नि छोडिदिने, 3 फिटभन्दा टाढा बस्ने, अलि टाढा टाढै 3 फिटभन्दा टाढै बसेर खाने, 3 फिटभन्दा टाढै बसेर सुत्ने र 14 दिनसम्म हामी चाहिँ नजिकमा नआउने र यताउता कहीँ छुँदाखेरि हात साबुनले पानीले धोए त्यो तत्काल धोइहाल्ने। यी कुराहरू गऱ्यौँ भने खास होम क्वारेन्टाइन भनेको त्यही नै हो। हामी घरभन्दा बाहिर नजाने, भित्र पनि सबै गुजमुच्च नबसेर 3 फिटभन्दा टाढा बसेर चाहिँ हामीले व्यवहार चाहिँ 14 दिनसम्म गर्नु पर्यो। यति गऱ्यौँ भने बल्ल हामी चाहिँ सुरक्षित हुन्छौँ। अर्को कुरा चाहिँ हाच्छिउँ आयो अथवा खोकी लाग्यो भने छोप्ने, मुख छोप्नु पर्यो कुइनाले अथवा कुनै रुमालहरूले अथवा कसैले, जसरी हुन्छ एकले अर्कालाई चाहिँ 3 फिटभन्दा टाढा भइदियौँ भने अनि चाहिँ सर्ने सम्भावना एकदमै हराएर जान्छ। यी कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ।
जस्तो अहिले कर्णाली सरकारले पनि यो मास्क क्वारेन्टाइन जुन घन्टाघरमा बनाएको छ, त्यस्तै अन्य ठाउँमा पनि बनाउने तयारीमा छ। बनाएका क्वारेन्टाइन र आइसोलेसन बेडहरू उचित छन्, यसको मापदण्डहरू चाहिँ ठिक छ?
मुख्य गरेर दूरी हो, दूरी चाहिँ नि राम्रो छ, अत्यन्त राम्रो छ। त्यसपछि प्रयोग गर्ने टोयलेटहरू बाथरुमहरूको कुराहरू हो, त्यो पनि उहाँहरूले चाहिँ नि के गर्नुभएको छ भन्दाखेरि 15 पाल एउटा लाइनमा छ, त्यो 15 पालको जुन क्वारेन्टाइन बस्नुभएको चाहिँ मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई प्रयोग गर्ने एउटा टोयलेट बाथरुम छ, एकजनाले पर्ने प्रयोग गर्नुहुन्छ उहाँ, त्यही बाटोबाट चाहिँ फर्केर आउनुहुन्छ र अर्कोले प्रयोग गर्नु पहिला त्यो टोयलेट बाथरुमहरू पुछेर अनि प्रयोग गर्नुहुन्छ। त्यसरी चाहिँ नि उहाँहरूले चाहिँ प्लान गरिरहनु भएको छ। खाना उहाँहरूले चाहिँ त्यही पालभित्रै लिएर छेउमा राखिदिनुहुन्छ अनि उहाँहरूले तानेर भित्र खानुहुन्छ।
अघि पछि उहाँहरू चाहिँ पालबाट बाहिर चाहिँ आउने घुम्ने त्यो चाहिँ उहाँहरूलाई चाहिँ नि गर्न पाउनु हुँदैन, जसले गर्दाखेरि उहाँहरू एक अर्कामा चाहिँ नि भेट्ने नजिक हुने त्यो सम्भावना 14 दिनसम्म रहँदैन। त्यो चाहिँ प्रपर क्वारेन्टाइन चाहिँ नि त्यहाँ व्यवस्था चाहिँ भएको छ।
यसको मापदण्ड चाहिँ के हो डाक्टर साहब? क्वारेन्टाइनको मापदण्ड?
मापदण्ड भनेको तपाईँको अब त्यहाँ ओछ्यान हुनु पर्यो, खाना पाउनु पर्यो होइन, चिसो हुनु भएन होइन। त्यसपछि आएर चाहिँ नि अब भित्रकोलाई चाहिँ नि चाहिनेको अब कहीँ कम्युनिकेसन केही गर्नु पर्यो भने एउटा मोबाइल चाहिँ सँगै होला, त्यसमा चाहिँ मोबाइल चार्ज गर्ने त्यही भित्रै तपाईँको चार्ज गर्ने चाहिँ त्यहाँ स्विच हुनु पर्यो, चार्जर चाहिँ त्यो हुनु पर्यो, खाना उसले पाउनु पर्यो। त्यसपछि आएर चाहिँ नि प्रयोग गरेको आफ्नो टोयलेट चाहिँ छुट्टै हुनु पर्यो, अथवा चाहिँ प्रयोग गरिसकेपछि वाइपरले अथवा चाहिँ सेनिटाइजरले चाहिँ पुस्नु पर्यो। बेसिकल्ली त्यही हो, मापदण्ड भनेको छुट्टै बस्नु पर्यो र 14 दिन बस्नु पर्यो। एकअर्काले प्रयोग गरेका सामानहरू एकअर्काले प्रयोग गरेका सामानहरू क्रस हुनु भएन, त्यही व्यक्तिले मात्रै प्रयोग गर्नु पर्यो। अनि उहाँहरूले प्रयोग गरेको जे सरसामग्रीहरू छ अथवा खानेकुरा त्यो खाएको भाँडाहरू हो, त्यो चाहिँ नि यस्तो कभर भएको चाहिँ बाल्टी अथवा ठुलो हुनु पर्यो कि त्यहाँ चाहिँ राखेपछि कभर चाहिँ छोपिएको हुनु पर्यो।
डाक्टर साहब, यति बेला हाम्रा विद्यालयहरू, विश्वविद्यालयहरू लगायत विभिन्न सङ्घ संस्थाका भवनहरू र खुल्ला मञ्चमा पनि पाल टाँगेर क्वारेन्टाइन निर्माण गरिँदैछ। यस्तो खालको यी विद्यालयहरूलाई, विश्वविद्यालयहरूलाई क्वारेन्टाइनको रूपमा परिणत गरिरहँदा यसलाई पुग्ने खालको जनशक्तिको व्यवस्था चाहिँ कस्तो छ हामीसँग?
जनशक्ति त अब त्यही हो कि धेरै ग्रुपमा अब कुनै एकजनाले अब त्यही अब आर्मी त अब अहिले हाम्रो आर्मीले सहयोग गरिरहनु भएको छ, उहाँहरूको चाहिँ नि अब सङ्ख्या पनि राम्रै छ।
जस्तो डक्टरहरूकै व्यवस्था, जनशक्ति, अब विशेषज्ञ डक्टरहरू चाहिने होला हाम्रोमा।
त्यो भावनाले हजुर अब त्यहाँ आवश्यक पऱ्यो भने जस्तो ज्वरो आयो कि समस्या पऱ्यो भने हाम्रो स्वास्थ्यकर्मीको उहाँहरूले सहयोग लिनुहुन्छ, होइन भने अब रेगुलर काम हो, आखिर चाहिँ नि सबै नर्मलै पनि हुनसक्छन् है। नर्मल मान्छेहरू भएपछि त केही गर्नै परेन, खानुहुन्छ उहाँहरूले, आराम गर्नुहुन्छ, नुहाउनुहुन्छ, त्यहीँभित्रै चाहिँ अब मोबाइलमा गाना सुन्नुहोला, केही के अरे युट्युबहरूमा रमाइलो फिल्महरू हेर्नुहोला, भोक लागेको खाना पाउनुहुन्छ, पानी त्यो प्यास लागेको पानी पाउनुहुन्छ। अब गर्ने बेसिक कुरा त्यही नै हो। अब बाहिर पनि तपाईँको ठाउँ नभएर चाहिँ नि हस्पिटलहरूमा चाहिँ नि मेट्रास राखेर भुइँमा चाहिँ सुताइरहेको अवस्था पनि छ। तर अब त्यो अवस्था हामी कहाँ नआओस् भनेर अहिले चाहिँ यसरी क्वारेन्टाइनमा राखेर प्रोपर तरिकाले सबैलाई गर्न सक्यौँ भने त योभन्दा राम्रो केही हुनसक्छ र।
मानिसहरू जुन घरमा बस्दा भौतिक रूपमा त उनीहरू सुरक्षित होलान्, तर मानसिक रूपमा उनीहरू सुरक्षित भए जस्तो लाग्दैन। त्यसले गर्दा खासमा घरमै बसिरहँदा मानसिक रूपमा चाहिँ कसरी सुरक्षित हुने?
हामीहरू यही हो, यो बेलामा नै हो हामी चाहिँ नि आफूलाई चाहिँ नि अब पढ्न जान्ने मान्छेले चाहिँ अध्ययनहरू गर्ने, अब अलिकति व्यायामहरू सिक्ने, व्यायामहरू गर्ने, आफ्नो परिवारसँग चाहिँ नि घरका चाहिँ पुराना चाहिँ अब केही अब समस्याहरू छन् भने छलफल गर्ने, त्यसपछि आएर चाहिँ खेतीबारीहरू चाहिँ नि घर नजिकै त्यस्तो करेसाबारी छ भने करेसाबारी चाहिँ गराउने, हामीले गर्न नभएका कुराहरू हामीले गर्ने, योगाहरू गर्ने, सिक्ने होइन। त्यसपछि अनेक टाइम पास गर्ने, यतिखेर चाहिँ जसरी हुन्छ व्यस्त रहने, पोजिटिभ कुराहरू सोच्ने। अब घर अब धेरै मान्छेहरू छन्, एकजनाले प्रवचन सुनाइदिने, अर्कोले चाहिँ प्रवचन सुन्ने, आराम गर्ने, समयमा उठ्ने, समयमा खाने, खानामा पनि अलि एकचोटि पकाएको कुराहरू त्यतिखेरै खाएर सिद्धाउने, बासी नराख्ने, किन भन्दाखेरि समय छ नि त हामीलाई। सरसफाइमा बढी ध्यान दिने, दिनदिनै कपडाहरू चेन्ज गर्ने, दिनदिनै धुने सम्भव छ भने होइन, जसरी हुन्छ आफूलाई व्यस्त राख्ने र चाहिँ नि खालि कोरोना कोरोना भनेर त्यसमा चाहिँ एकदमै त्यो मानसिक तनावमा नरहने,
लकडाउनकै बेलामा हामीले अन्तर्वार्ता गरिरहेको छौँ। यहाँ हामी सञ्चारकर्मीहरू र सुरक्षाकर्मीहरू लगायत यो दैनिक उपभोग्य सामान जुन वितरण गर्नुहुन्छ, उहाँहरूले चाहिँ सङ्क्रमणबाट बच्नका लागि, यसको सङ्क्रमण फैलिन नदिनका लागि कस्तो खालको स्वास्थ्य सतर्कता चाहिँ अपनाउन आवश्यक छ?
एउटा समय उहाँहरूलाई छुट्याइदिउँ त्यो खानाहरू चाहिँ नि, अथवा चाहिँ खाद्य पदार्थहरू अथवा दुधहरू अथवा चाहिँ नि खानेकुराहरू, तरकारीहरू ल्याएर चाहिँ कुनै ठाउँमा ल्याएर छोडिदिने होइन। छोड्दाखेरि उहाँहरूले सकभर चाहिँ हातमा चाहिँ ग्लोभ्सको प्रयोग चाहिँ गर्नुहोस्, मास्कको प्रयोग गर्नुहोस्, बाहिर चाहिँ नि आफ्नो लाउने कपडाभन्दा बाहिर एउटा चाहिँ छुट्टै कपडा चाहिँ एउटा को प्रयोग गर्नुहोस् र चाहिँ नि कोही त्यहाँ पसलमा अथवा कोही मान्छेहरूभन्दा 3 फिटभन्दा टाढा दूरीमै चाहिँ नि कुरा गरौँ। त्यसो भयो भने हामी चाहिँ सुरक्षित हुने सम्भावना धेरै नै रहन्छ।
डाक्टर साहब, अब यस्तो अवस्थामा यो सरकार र आम नागरिकले चाहिँ कस्तो खालको तयारी गर्न आवश्यक छ?
आम नागरिकले त अलिक त अनुशासनमा बसिदिनु पऱ्यो, तयारी भनेको त्यही नै हो होइन। किन भन्दाखेरि घरमा बस्नु भनेको छ, क्वारेन्टाइनमा बसिदिनु भनेको छ, होम क्वारेन्टाइनमा।
3 फिटको दूरीमा बसिदिनु पर्यो, बाहिर चाहिँ ननिस्किदिनु पर्यो।
त्यसो सरकारको तयारी र जनमानसको तयारी चाहिँ कस्तो कस्तो देख्नुहुन्छ यहाँले चाहिँ तपाईँको नजरबाट हेर्दा?
अब हजुर, अब यो अहिले सरकारको तयारी पनि त्यति जति गर्नुपर्ने त्यो हामी देख्दैनौँ। किन भन्दाखेरि टेस्टहरू नै तपाईँको टेकुमा मात्र भइरहेको छ। अहिलेको अवस्थामा यो त 2-3 महिना अगाडिदेखि नै यो चाहिँ नि कुरा आइसकेको। त्यतिखेरै हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरू ठुला पदमा बस्ने उहाँहरूले ठुलो भिजन राखेर ओहो अहिलेदेखि नै हामीले तयारी हुनुपर्छ है, यसरी गर्नुपर्छ भन्ने सोच राखिदिएको भए सायद अहिलेसम्म हामी चाहिँ सबै प्रदेशमा चाहिँ त्यो मेसिन औजारहरू आएर टेस्टिङहरू भइरहेको अवस्था हुन्थ्यो। त्यो चाहिँ एउटा देखिएन, त्यो हाम्रो चाहिँ कमजोरी नै भयो। अर्को कुरा चाहिँ नि पिपीका कुराहरू, अब खालि टेस्ट मात्रै गरेर त भएन नि, टेस्ट गर्ने मान्छेलाई पनि त सुरक्षा चाहियो नि त। त्यो भाइरस चाहिँ नि स्वास्थ्यकर्मीलाई नै सर्यो भने त त्यो त झन् भयावह हुन्छ। त्यो भए हुनाले स्वास्थ्यकर्मीको सुरक्षा, पिपी भयो, यी कुराहरू चाहिँ पनि एकदमै न्यून। जस्तो हाम्रै साथीहरू वीर अस्पतालमा जाँदाखेरि 15-20 दिन अगाडि जम्मा 2टा पिपी थिए, भनेपछि वीर अस्पतालको त त्यो अवस्था रहेछ भन्दाखेरि हाम्रो अवस्था चाहिँ के होला? त्यो भए हुनाले यो पर्सनल प्रोटेक्टिभ चाहिँ नि यो चाहिँ सरसामानहरू नै अहिलेसम्म पनि सफिसियन्ट मात्रामा छैन। पहिलो चाहिँ यो हुनु जरुरी छ, हामी स्वास्थ्यकर्मी सुरक्षित हुनु जरुरी छ, जसले गर्दाखेरि हाम्रो मनोबल उच्च होस् कि हामी चाहिँ नि त्यस्ता बिरामीहरूसँग पनि गएर चाहिँ उहाँहरूलाई सेवा गर्न सकौँ, हामीलाई त्यो चाहिँ नसरोस्। यसका लागि चाहिँ नि ठुलो चाहिँ नि सोच राखेर चाहिँ नि यो चाहिँ नि हाम्रो नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालयका चाहिँ मन्त्रीज्यूहरू, सचिवज्यूहरूले ठुलो सोच राखेर अलिकति ब्रोड भिजनले चाहिँ नि यसलाई चाहिँ तत्काल चाहिँ नि समाधान गर्ने र यसलाई चाहिँ नि सम्बोधन गर्नुपर्ने हामी आवश्यक देख्छौँ।
डाक्टर साहब, यो विपत्तिको बेलामा जस्तो कि जुम्लामा अथवा जाजरकोटको एकजना नागरिकमा कोरोनाको सङ्क्रमण जुन के लक्षणहरू उसले आफूमा शङ्का गर्यो भने उसले चाहिँ केमा सम्पर्क गर्ने र उसलाई चाहिँ कसरी उपचार गरिन सक्छ?
उहाँहरूले अब नजिकको स्वास्थ्य संस्थामा पनि सम्पर्क गर्ने होइन, जसले गर्दाखेरि हामीले दिने सरसल्लाह, यो औषधि खान पर्ने नपर्ने, त्यसपछि आएर कसरी बस्ने, कसरी चिन्ता गर्नुपर्ने बेला अवस्था छ कि छैन, ती कुराहरू हामीले डाक्टरलाई नै फोन गरेर पनि त्यसरी चाहिँ उहाँहरूले सुझाव सल्लाह चाहिँ लिन सक्ने अवस्था चाहिँ त्यो छ।
डाक्टर साहब, हामी कार्यक्रमको करिब करिब अन्त अन्त्यतिर आइसकेका छौँ। यहाँले चाहिँ यो मैले भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
त्यस्तो खास केही छैन। अब यही हो, हामीले अब सुरक्षाको कुराहरू भयो, हाम्रो आफ्ना सुरक्षा, त्यसपछि हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूले आफै ठाउँ ठाउँमा बसिदिनुहोस्, जसले गर्दाखेरि आफू पनि सुरक्षित हुनुहोस् र हामीलाई पनि सुरक्षित बनाउनुहोस् भन्ने हाम्रो आग्रह त्यही नै हो। जसले गर्दाखेरि एकअर्कामा चाहिँ यो सार्ने भन्दा पनि छुट्टा छुट्टै बसेर 14 दिनमा यो भाइरस चाहिँ नि मरोस्, कसैमा सर्न नपाओस्। कर्णाली प्रदेशमा हाम्रो एउटा पनि चाहिँ नि कोरोना पोजिटिभ भएर हामीले देख्न नपाऊँ, कोही मर्न नपाऊँ भन्ने हाम्रो चाहिँ यही कामना छ। हामी सबैको चाहिँ सुख शान्ति स्वस्थ चाहिँ हुन पाऊँ र चाहिँ मर्न नपरोस्, हामी चाहिँ कर्णालीवासीमा त्यही चाहिँ कामना गर्न चाहन्छौँ। धन्यवाद।
अत्यन्तै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो यहाँले, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि हाम्रो चाहिँ नि हाम्रा जानेका कुराहरू, हाम्रा चाहिँ नि प्रदेश अस्पतालको अवस्था र हाम्रो तयारी र हाम्रो प्रदेश सरकारको तयारी र हाम्रो नेपाल सरकार स्वास्थ्य मन्त्रालयले, प्रदेश सरकारले, सामाजिक विकास मन्त्रालयले अझ के गर्न बाँकी छ र केमा पहल गर्नुपर्छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ र दाजुभाइ दिदीबहिनीहरूलाई हामीले केही हदसम्म पनि जानकारीको गराउने चाहिँ कोसिस गऱ्यौँ। यसको लागि यहाँहरूको टेलिभिजनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्ते।
धन्यवाद, धन्यवाद। हवस् त आजको लागि कार्यक्रम सुनगाभा विशेष यति नै। कार्यक्रम सुनगाभा विशेषमा हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्का। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ दिनुहोला। यति भन्दै क्यामेरा पर्सन गणेश ठाडाका साथ म एगी खत्री पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।